स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी ट्याक्स एन्ड मनी एक्सचेन्जको बारेमा पढ्नेछौँ। तपाईहरुले ट्याक्स भन्ने त सुन्नुभएको छ होला। ट्याक्सको पनि धेरै टाइप्सहरू हुन्छ है, तर हामीहरूले अहिले पढ्ने भनेको एउटा भ्याट भनेर भन्छ, जसलाई के भनिन्छ त value added tax. Value added tax. हामीहरूले ट्याक्सको टाइप्स मध्येमा भ्याट मात्र पढ्छौँ अनि ट्याक्स पढ्छौँ, त्यसपछि मनी एक्सचेन्ज भनेपछि हामीहरूले यसमा सेलिङ प्राइस, मार्क्ड प्राइस सबै कुराहरू पढ्नेछौँ है। जस्तै अब हामीहरूको मार्क्ड प्राइस भनेको के, सेलिङ प्राइस भनेको के, पहिले त्यो हेरौँ है। एमपी भनेको मार्क्ड प्राइस भयो, के त मार्क्ड प्राइस। जस्तै म एउटा कपडा किन्न पसलमा गएँ, पसलमा गयो भने त्यहाँ कपडामा एउटा ट्याग लगाएर लेखिएको हुन्छ, एउटा पाइन्टको, जिन्स पाइन्टको है, जिन्स पाइन्टको लेखिएको छ 1500 लेखेको छ। अब यसमा लेखिएको 1500 छ, means it's a marked price, यसलाई भनिन्छ मार्क्ड प्राइस। अब हामीहरूलाई कपडा किन्नको गयौँ भने कहिल्यै पनि त्यो कपडामा लगाएको ट्यागमा लेखेको प्राइस हामीलाई मनपर्छ त? मन पर्दैन। Then त्यहाँ सुरु हुन्छ हामीहरूको डिस्काउन्ट, त्यहाँ हुन्छ हामीहरूको सुरु डिस्काउन्ट। अब हामीहरूले यसमा डिस्काउन्ट सुरु गर्छौँ, डिस्काउन्ट माग्न सुरु गर्छौँ। यहाँ जस्तै यो क्वेसनमा के दिएको छ त? डिस्काउन्ट पर्सेन्ट दिएको छ हामीहरूलाई यहाँ 10%। अब हामीहरूको मार्क्ड प्राइसमा डिस्काउन्ट माग्ने हो। यो मार्क्ड प्राइस छ 1500, यो 1500मा 10% हामीहरूले डिस्काउन्ट माग्छौँ। डिस्काउन्ट माग्दा कति आउँछ त्यो कुरा हामी क्वेसन सल्भ गर्दा गर्नेछौँ। त्यसपछि भ्याट ट्याक्स भनेको यो चाहिँ हामीले गभर्मेन्टलाई तिर्नुपर्ने चिज हो, जुन चाहिँ हामीहरूको पसलेले हामीहरूलाई बेच्दाखेरि नै त्यसमा ट्याक्स र भ्याटहरू सबै जोडिसकेको हुन्छ। हामीहरूले त्यसमा आफैले गएर सरकारलाई त्यो मैले ल यो कपडा, मैले यो कपडा किनेँ, मैले जिन्स प्यान्ट किनेँ, ल म यो ट्याक्स तिर्छु भनेर हामीहरूले गइरहनु पर्दैन। त्यसमा ट्याक्स भ्याट पहिले नै जोडिसकेको हुन्छ है। हामीले तपाईँले कहिले गर्नुभएको छ त, प्यान्ट किन्नुभयो अनि प्यान्ट किनेर ल ट्याक्स यति पर्सेन्ट छ भनेर सरकारले तोकिएको हुन्छ, अनि त्यो ट्याक्स तिर्न हामी त्यो ट्याक्स तिर्ने ठाउँमा जान्छौँ त? जाँदैनौँ। सो पहिले नै एड गरिसकिएको हुन्छ। जस्तै अब हामी क्वेसनहरू गरौँ है। जस्तै यो क्वेसनमा हामीहरूलाई मार्क्ड प्राइस के भन्छ अनि भ्याट भन्छ 13%। भ्याट कति पर्सेन्ट लगाएको छ भन्छ त? 13% लगाएको छ भन्छ। अब हामीहरूलाई क्वेसनले के भनेको छ त? सेलिङ प्राइस निकाल भन्छ। एसपी भनेको के हो त? सेलिङ प्राइस। सेलिङ प्राइस निकाल भन्छ। सेलिङ प्राइस विथ भ्याट निकाल भन्छ। सेलिङ प्राइस निकाल भन्छ जसमा चाहिँ भ्याट इन्क्लुड भएको छ भने हामीहरूले सबैभन्दा पहिले के गर्नु पर्यो त? हामीहरूले पहिले त सेलिङ प्राइस विथ भ्याटको लागि हामीहरूसँग फर्मुला छ। हामीहरूलाई फर्मुला के छ त हामीहरूको? SP with VAT, SP with VAT, SP with VAT भनेको के हुन्छ त हामीहरूको? VAT percentage of SP, SP with VAT भनेको with VAT, VAT percentage of SP plus selling price. जुन प्राइसमा, जुन हामीहरूको सेलिङ प्राइस छ त्यो सेलिङ प्राइसमा भ्याट पर्सेन्ट जोड्ने अनि सेलिङ प्राइस एड गर्दा हामीहरूको जुन हामीहरूले बेच्दा कतिमा बेच्छौँ भन्ने कुरा त्यो हामीहरूले कपडा किन्दा, जस्तै हामीहरूले कपडा किन्न गएका थियौँ नि हामी अघि है, जिन्स प्यान्ट किन्दा जुन हामीहरूले डिस्काउन्ट गरिसकेपछि जुन हामीहरूले किन्ने प्राइस, हामीहरूले तिर्ने प्राइस हुन्छ नि, हो त्यसमा पनि भ्याट जोड्ने भनेको। जस्तै हामीहरूसँग भ्याट पर्सेन्टेज कति छ त? 13% of SP plus SP। यो भनेको हुने भयो हामीहरूको 13%लाई हामीहरू फ्रेक्सनमा लेख्न सक्छौँ 13/100 इन्टु SP। अब यहाँ हामीहरूसँग एसपी छैन। जस्तै अघि हामीहरूले मार्क्ड प्राइस भनेको के भनेका थियौँ त? जुन कपडामा लगाइएको ट्याग हामीहरूले किन्नुभन्दा, हामीहरूले डिस्काउन्ट माग्नुभन्दा पहिला लगाइएको ट्याग। तर मान्नुहोस् हामीहरू जुन पसलमा किन्न गयौँ त्यो पसलमा व्यापारी यस्तो मान्छे रहेछन् जसले डिस्काउन्ट नै दिएनन्, हामीले डिस्काउन्ट नै पाएनौँ। जस्तै हामीहरूको कपडाको प्राइस कति थियो त? मार्क्ड प्राइस हामी त्यहाँ ट्यागमा कति लेखेको थियो? 3200 रुपियाँ। तर हामीहरूले डिस्काउन्ट नै पाएनौँ। यदि डिस्काउन्ट नै पाएनौँ भने हामीले कति रुपियाँ तिर्नु पर्यो त? 3200 नै तिर्नु पर्यो। भन्नुको मतलब त्यो व्यापारीको लागि सेलिङ प्राइस के हुने भयो त? अहिले हामी व्यापारीको रूपमा हामीहरू व्यापारी छौँ भनेर सोच्नुपर्ने हुन्छ है। त्यो व्यापारीले बेच्दा कतिमा बेच्यो त? भन्नुको मतलब सेलिङ प्राइस कति भयो त? 3200 नै भयो। भन्नुको मतलब यहाँ डिस्काउन्ट छैन। यदि मार्क्ड प्राइस सेलिङ प्राइस हुन गयो भने हामीहरूले के बुझ्नु पर्यो त? डिस्काउन्ट हामीहरूले पाएको छैन भन्ने बुझ्नु पर्यो। हामीहरूको एसपी के हुने भयो त? RS 3200 plus RS 3200। अनि यसलाई हामीहरूले क्यालकुलेट गऱ्यौँ भने यो हुने भयो हामीहरूको RS 3616 rupees। हामीहरूले टोटलमा भ्याट जोडेर कति रुपियाँ तिर्नु पर्दो रहेछ? सेलिङ प्राइस कति हुँदो रहेछ त? 3616 रुपियाँ विथ भ्याट। भ्याट जोड्दा कति हुने रहेछ त? 3616 रुपियाँ तिर्नु पर्दो रहेछ। जस्तै अब हामीहरूको यो क्वेसनमा के छ त? डिस्काउन्ट पनि दिएको छ 10%। यदि डिस्काउन्ट पनि 10% दिएको छ भने यसमा सेलिङ प्राइस अवश्य नै कम छ, मार्क्ड प्राइस भन्दा कम छ। अब यसमा हामीहरूको सेलिङ प्राइस हुने भयो एसपी के हुने भयो? सेलिङ प्राइस कति हुने भयो त? Marked price minus 10% of MP, यानि कि मार्क्ड प्राइस। मार्क्ड प्राइस कति छ हामीहरूको? 52,100, 52,100 माइनस हामीहरूले 10% डिस्काउन्ट पाउने भनेको केमा हो त? मार्क्ड प्राइसमा जुन त्यो ट्याग लगाएको हुन्छ नि, हो त्यो ट्यागमा हामीहरूले के पाउने हो त? 10% डिस्काउन्ट पाउने हो। त्यो 52,100को 10% भनेको कति हुने भयो त? 10/100 into RS 52,100, दुईवटा जेरो, यो जेरो क्यान्सल आउट। हामीहरूको यो हुने भयो 52,100 minus RS 5,210 rupees। यसको मतलब हामीहरूले डिस्काउन्ट कति रुपियाँ पाएर रहेछौँ त? हामीहरूको ट्यागमा लेखिएको थियो 52,100 रुपियाँ, अनि हामीहरूले डिस्काउन्ट हामीहरूलाई दियो 5,210 रुपियाँ डिस्काउन्ट दियो। यदि 5,210 रुपियाँ डिस्काउन्ट पायौँ भने हामीहरूले कति रुपियाँमा किन्नु परेको रहेछ त? हामीहरूले किन्नु परेको रहेछ 46,890 रुपियाँमा किन्नु परेको रहेछ। यानि कि सेलिङ प्राइस कति रहेछ त? 46,890 रुपियाँ। यो त हामीहरूको सेलिङ प्राइस मात्र भयो, यसमा भ्याट जोडिएको छैन अहिले।
तर भ्याट जोडेर बेच्दा यसलाई कति पर्ने भयो त? विथ भ्याट कति पर्ने भयो त? एसपी विथ भ्याट पर्ने भयो हामीहरूलाई 13% अफ एसपी, जुन हामीहरूले क्यालकुलेट गर्नु पर्यो। 13% अफ एसपी यानि कि भ्याट पर्सेन्टेज। हामीहरूलाई भ्याट कति लगाउनु पर्ने छ त? 13%। सेलिङ प्राइसमा 13% अफ एसपी, सेलिङ प्राइसमा 13% भ्याट लगाउने अनि त्यसलाई बेच्ने। जस्तै यो कुरा कस्तो भयो भने मभन्दा ठुलो व्यापारीबाट किनिरहेको छु र म पनि व्यापारी हो, मैले पनि बेच्नुपर्ने छ। अब यहाँ जस्तै मैले किनेर ल्याएँ, मैले किनेर ल्याएँ कतिमा त? सेलिङ प्राइस कति थियो त? मैले हालेर ल्याएँ 46,890 रुपियाँ हालेर किनेर ल्याएँ र किनेर ल्याउँदा मैले बेचेँ, सेलिङ प्राइस राखेँ विथ भ्याट, भ्याट पनि जोड्नु पर्यो त्यसमा। 13% अफ एसपी गर्दा गरेँ, प्लस त्यसमा मैले के गरेँ त? प्लस सेलिङ प्राइस जोडेँ। 13% अफ एसपी भनेको 13/100 इन्टु सेलिङ प्राइस छ हामीहरूको RS 46,890 plus RS 46,890। यो हुने भयो मेरो। यो जिरो र यो जिरोलाई क्यान्सल आउट गरौँ अनि त्यसपछि हामीहरूले यसलाई क्यालकुलेट गऱ्यौँ भने यसले दिने भयो मलाई 6,095.7 प्लस 46,890। यो दुवैलाई एड गऱ्यौँ भने will get the value 52,000 5,000 52,985.7। हामीहरूले भ्याट जोडेर बेच्दा सेलिङ प्राइस यदि हामीहरूले भ्याट जोडेर निकाल्ने हो भने कति पर्दो रहेछ त? हामीहरूको मार्क्ड प्राइस थियो 52,100, 52,100 थियो। हामीहरूले त्यसमा भ्याट जोडेको थिएनौँ, हामीहरूले डिस्काउन्ट पनि पायौँ। डिस्काउन्ट 10% पाउँदा पाउँदै पनि के देखियो त कुरो? यहाँ त कुरो देखियो 52,985 पर्यो। मार्क्ड प्राइस भन्दा पनि हामीहरूलाई बढी पैसा परेछ है। यो भयो हामीहरूको सिम्पल क्वेसनहरू है। जस्तै हामीहरूलाई डिस्काउन्ट पनि थियो है त्यसमा। जस्तै हामीहरूसँग अर्को क्वेसन दिए है। जस्तै मलाई अहिले के गरेको छ त? मार्क्ड प्राइस भन्दा पनि डिस्काउन्ट दिएको छ। यसमा भन्छ find the marked price, find the marked price, marked price निकाल भन्छ है। मार्क्ड प्राइस निकाल भन्छ भने हामीहरूलाई गिभन के छ त? हामीहरूलाई गिभन छ डिस्काउन्ट पर्सेन्टेज, डिस्काउन्ट पर्सेन्टेज छ हामीहरूको 5%, अनि त्यसमा भ्याट जोडिएको थियो भ्याट पर्सेन्टेज जोडिएको थियो 13%। अनि त्यसपछि एसपी विथ भ्याट थियो, सेलिङ प्राइस विथ भ्याट हामीहरूको थियो 5763 रुपियाँ, 5000 RS 763। So MP is equals to what? यानि कि हामीहरूले मार्क्ड प्राइस निकाल्नु पर्नेछ। मार्क्ड प्राइस निकाल्नु पर्ने छ भने यस्तो गरौँ है। Here let marked price be x। मैले भने मार्क्ड प्राइस हामीहरूको x छ भनेर भने। यदि मेरो मार्क्ड प्राइस x छ भने मैले डिस्काउन्ट कति पाउने रहेछु त? 5% अफ एमपी, यानि कि 5x by 100, यानि कि x by 20 भनेको मेरो के हुने भयो त? यो हुने भयो मेरो डिस्काउन्ट। अनि त्यसपछि सेलिङ प्राइस कति हुने भयो त? एमपी माइनस यानि कि मार्क्ड प्राइस माइनस डिस्काउन्ट हुने भयो। मार्क्ड प्राइस छ मेरो x, discount दियो मलाई x by 20 भने यो हुने भयो मेरो 19x by 20, ठिक छ। त्यसपछि भ्याट कति हुने भयो त? भ्याट अमाउन्ट हुने भयो हामीहरूको 13% अफ भ्याट केमा लाग्छ त? सेलिङ प्राइसमा। भ्याट एसपीमा लगाउने हो। 13 by 100 into SP हामीहरूको कति छ त? 19x by 20। अब यसलाई यदि हामीहरूले पोइन्टमा लेख्ने हो भने यो हुन्छ हामीहरूको 0.124x है। अनि यसलाई यसको हुन्छ पोइन्ट हामीहरूको 0.05x। यो भयो हामीहरूको, सरी है, हामीहरूको डिस्काउन्ट हुने भयो, डिस्काउन्ट हुने भयो 0.05x। अनि हामीहरूको एसपी यानि कि सेलिङ प्राइस कति हुने भयो त हामीहरूको? 0.95x, 0.95x। यो भयो हामीहरूको एसपी। हामीहरूले भ्याट हामीहरूको कति आयो त? 0.124x। SP with VAT कति आउने भयो त? सेलिङ प्राइस विथ भ्याट हामीहरूको हुने भयो भ्याट प्लस सेलिङ प्राइस, यानि कि एसपी विथ भ्याट हामीहरूको कति दिएको छ हामीहरूलाई? 5763 रुपिस। भ्याट हामीहरूको कति छ? 0.124x plus selling price छ हामीहरूको 0.95x। हामीहरूको एक्स भनेको के हो त? Marked price, remember that. And we will get 1.074x। Therefore x भनेको हामीहरूको हुने भयो 5763 divided by 1.074 भनेको हुन जान्छ RS nearly equals है 5366 नियरली इक्वल्स यति हुन जाने भयो। यानि कि हामीहरूको marked price, required marked price is Rs 5366। हामीहरूको जुन हामीहरूले सामान किनेका थियौँ त्यो सामानमा मार्क्ड प्राइस यानि कि त्यो मार्क्ड प्राइसको ट्याग जुन थियो हुन्छ नि फर्स्टमा लेखेको, जसमा हामीहरू डिस्काउन्ट माग्छौँ अनि त्यसपछि हामीहरूले त्यसमा सेलिङ प्राइसमा भ्याट स्याट जोडिन्छ नि, हो त्यो प्राइस भनेको कति रहेछ त? ट्याग लगाएको प्राइस 5366 रुपियाँ भनेर ट्याग लगाएर राखेको रहेछ कुनै पनि सामानमा। त्यो सामानमा हामीहरूले डिस्काउन्ट पनि माग्यौँ। हामीहरूले डिस्काउन्ट कति पर्सेन्ट मागेका थियौँ त? हामीहरूले डिस्काउन्ट मागेका भन्दा पनि हामीहरूले पाएका थियौँ। डिस्काउन्ट कति पर्सेन्ट? 5%। 5% डिस्काउन्ट पाएर पनि अब यसमा हामीहरूलाई एक्सको भ्याल्यु यानि कि हामीहरूलाई मार्क्ड प्राइस मात्र निकाल्न भनेको छ। तर अब हामीहरूले के के क्यालकुलेट गर्न सक्छौँ त? डिस्काउन्ट कति दिएको, कति रुपियाँ पाएका थियौँ त्यो पनि निकाल्न सक्छौँ इजिली, किनकि हामीहरूलाई चाहिने भनेको एक्स मात्र थियो जसको भ्याल्यु हामीले क्यालकुलेट गरिसक्यौँ। सो हामीहरूको डिस्काउन्ट कति हुने रहेछ त? हामीहरूले यहाँनिरबाट क्यालकुलेट गर्न सक्छौँ। कहाँनिर छ त हामीहरूको यहाँ 0.05 x, जसमा हामीहरूले discount is equals to 0.05 into x को भ्यालु हामीहरूको कति आएको छ त? 5366। यसलाई क्यालकुलेट गरेर निकाल्न सक्छौँ। त्यसै गरी हामीहरू निकाल्न सक्छौँ सेलिङ प्राइस। सेलिङ प्राइस हामीहरूको 0.95 into 5366 rupees हो। यसरी हामीहरूले सेलिङ प्राइस, भ्याट सबै निकाल्न सक्छौँ। जस्तै हामीहरू यसलाई क्यालकुलेट गर्न सक्छौँ। हामीहरूको डिस्काउन्ट कति हुने भयो त अब? एज इक्वल्स टु, जस्तै यसलाई क्यालकुलेट गरेर हेरौँ है हामीहरूको डिस्काउन्ट कति हुने रहेछ भनेर। अनि हामी त्यसै गरी सेलिङ प्राइस, तर हामीहरूको क्वेसनमा चाहिँ थिएन नि यो। हामीहरूलाई के निकाल्नु थियो त क्वेसनमा भनेको हामीहरूको मार्क्ड प्राइस कति छ, त्यसमा लगाएको ट्याग कति छ, त्यो मात्र निकाल भनेको थियो। तर हामी यहाँ अरू कुरा पनि क्यालकुलेट गर्छौँ हेरौँ है। डिस्काउन्ट गर्छौँ हामीहरूको 0.05 into Rs 5366 हामीहरूको marked price. Then selling price हामीहरूको थियो 0.95, 0.95 into Rs 5366। So यहाँ छ क्यालकुलेटर, 0.05 into 5366 हामीहरूको यो हुने भयो 268.3। हामीले डिस्काउन्ट कति रुपियाँ पाएका रहेछौँ त? हामीले डिस्काउन्ट त थोरै पाएका रहेछौँ। हामीले डिस्काउन्ट पाएका छौँ 268 रुपियाँ मात्र। र त्यसै गरी सेलिङ प्राइस कति हुन गएको रहेछ त? Selling price 0.95 into 5366 हामीहरूको सेलिङ प्राइस हुन गएको रहेछ 5097.7।
हैन। यस्तो रहेछ हामीहरूको डिस्काउन्ट रहेछ 268 रुपियाँ र सेलिङ प्राइस परेको रहेछ 5097 रुपियाँ। जस्तै मान्नुहोस् मलाई डिस्काउन्ट 10% दिएको छ। डिस्काउन्ट कति पर्सेन्ट दिएको छ अरे त? डिस्काउन्ट दिएको छ हामीहरूलाई डिस्काउन्ट पर्सेन्टेज 10%। अनि त्यसपछि भ्याट पर्सेन्ट दिएको छ हामीहरूलाई, भ्याट पर्सेन्टेज छ 10% र SP with VAT selling price जसमा चाहिँ भ्याट जोडिएको छ त्यो छ हामीहरूलाई 30,510 रुपियाँ, 30,510 रुपियाँ दिएको छ। Then हामीहरूलाई के भन्छ त मार्क्ड प्राइस निकाल भन्छ, MP is equals to what भन्छ। हामीहरू यसमा पनि डिस्काउन्ट र एसपी पनि निकालेर हेर्छौँ है। जस्तै मैले मार्क्ड प्राइसलाई भने let MP be x, हामीहरूको डिस्काउन्ट हुन्छ 10% of MP, 10% of MP भनेको त हामीहरूको 10 by 100 into marked price छ हामीहरूको x, x by 10 means 0.1x हैन। तर पोइन्टमा नलेखेर यत्तिकै गर्दा पनि हुन्छ है। यो के हो त हामीहरूको डिस्काउन्ट। त्यसै गरी हामीहरूको सेलिङ प्राइस कति हुन्छ त? Selling price SP is equals to के हुन्छ हामीहरूलाई? सेलिङ प्राइस भनेको के हो त? सेलिङ प्राइस भनेको marked price minus discount, marked price minus discount, marked price minus discount. Marked price छ हामीहरूको एक्स र डिस्काउन्ट दिएको छ हामीहरूलाई x by 10। Then 10 minus x 9x by 10, यो हुने भयो हामीहरूको 9x by 10। Then VAT छ हामीहरूको 10% of SP, VAT भनेको केमा लाग्छ त हामीहरूको जहिले पनि सेलिङ प्राइसमा लाग्छ। 10 by 100 into selling price भनेको हामीहरूको 9x by 10, 0 0 cancel out, then we'll get 9x by 100. So selling price हामीहरूसँग गिभन के थियो त? हामीहरूसँग गिभन एउटै कुरा मात्र छ, सेलिङ प्राइस विथ भ्याट, जसमा चाहिँ सेलिङ प्राइस छ जसमा चाहिँ भ्याट जोडिएको छ। Now SP with VAT, SP with VAT is equals to selling price plus VAT. Selling price with VAT कति दिएको छ त हामीहरूलाई? 30,510 रुपियाँ।
30,510 रुपियाँ तिर्नु परेको रहेछ। त्यसपछि हामीहरूलाई सेलिङ प्राइस हामीहरूले 9x by 100 plus 9x by 10, VAT भनेको 9x by 100 भयो, अनि त्यसपछि सेलिङ प्राइस भनेको हामीहरूको 9x by 10। So will get the value, हामीले एलसिएम लिनु पर्यो यहाँ, 9x plus 90x upon 100 हामीहरूको LCM, 99x 3510 into 100 is equals to यो हुने भयो हामीहरूको 30 5 10 0 0, यानि कि 30,51,000। यदि हामीहरूले यहाँबाट एक्सको भ्याल्यु निकाल्यौँ भने 30,51,000बाट हामीहरूले 51,000लाई 100ले डिभाइड गर्नु पऱ्यो, 99ले। 30,51,000। हामीहरूको मार्क्ड प्राइस यानि कि एक्सको भ्याल्यु कति आउने रहेछ त? एक्सको भ्याल्यु रहेछ हामीहरूको 30,000 आरएस 30,818 रुपियाँ, 30,818.18, यानि कि यो पैसामा रहेछ। तर अब हामीहरूले पैसा त तिर्दैनौँ, सो हामीहरूको यसलाई लेख्न सक्छौँ हामी राउन्ड अप गरेर नियरली हामीहरू कति रुपियाँ तिर्छौँ त? 30,818 रुपियाँ तिर्छौँ। हामीहरूको मार्क्ड प्राइस त्यो कुनै सामानमा मार्क्ड प्राइस कति लेखिएको रहेछ त? त्यसमा लेखिएको रहेछ 30,818 रुपियाँ, 30,818 रुपियाँ लेखिएको रहेछ। अनि हामीहरूले त्यसमा डिस्काउन्ट पायौँ कति त? 30,818 रुपियाँ, 10ले डिभाइड गर्दा आरएस 308। हामीहरूले डिस्काउन्ट कति पाएका रहेछौँ त? हामीहरूले डिस्काउन्ट पाएका रहेछौँ 308 रुपियाँ। Then हामीहरूको सेलिङ प्राइस कति रहेछ त? सेलिङ प्राइस हुने भयो हामीहरूको RS 9 into 3818 upon 10, 30,818 रुपियाँ इन्टु 9 डिभाइडेड बाई 27,000। त्यसको सेलिङ प्राइस कति रहेछ त? 27,736 रुपियाँ, 27,736 रुपियाँ त्यसको के रहेछ त? सेलिङ प्राइस रहेछ। त्यसै गरी भ्याट कति हुने भयो त? यसको भ्याट हुन्छ होला सायद 2,200, 2,700, 27,700, 2773 हुनुपर्छ है सायद। हामीहरूको भ्याट हुने भयो 30,818 इन्टु कति हुने भयो त? 2,773 रुपियाँ। हामीहरूको के रहेछ त? 2,773 रुपियाँ भनेको भ्याट हामीहरूले यति तिर्नु पर्दो रहेछ, 10%, सेलिङ प्राइसको 10% भनेको 2,773 रुपियाँ हुने रहेछ। हामीहरूको सेलिङ प्राइस कति थियो त? 27,736 रुपियाँ। सो यसरी हामीहरूले क्यालकुलेट गर्न सक्छौँ। अब यदि तपाईँहरू कपडा किन्न जानुभयो भने अब सोध्ने हो त पसलको मान्छेहरूलाई सोध्ने होइन, के कति हो, डिस्काउन्ट कति दिनुहुन्छ, कति पर्सेन्ट दिनुहुन्छ, कति रुपियाँ दिनुहुन्छ भनेर सोध्ने, आफै क्यालकुलेट गर्न पनि सकिन्छ। सो जस्तै यहाँ क्वेसन छ, क्वेसनले के भन्छ भने the marked price of an article was allowed 25% discount. कति पर्सेन्ट डिस्काउन्ट दिएको रहेछ त? 25% and 13% VAT was added to the article if the discount amount is Rs 2000, 2000 रुपियाँ डिस्काउन्ट अमाउन्ट रहेछ। अनि हामीहरूलाई के भन्छ त? सेलिङ प्राइस निकाल भन्छ, जसमा चाहिँ भ्याट जोडिएको छ। फाइन्ड the SP, त्यो आर्टिकलमा भ्याट जोडेर बेच्दा कति रुपियाँ कति पर्छ भनेर निकाल भन्छ। सो हामीहरूलाई यसमा पनि हामीले सबैभन्दा पहिले गर्ने काम भनेको त के हो, हामीहरूलाई गिभन के के छ त्यो कुराहरू हेर्नु पर्यो र त्यो कुरालाई लेख्नु पर्यो। गिभन हामीहरूलाई यो क्वेसनमा के के छ त? यसमा हामीहरूलाई गिभन भनेको डिस्काउन्ट गिभन छ, डिस्काउन्ट पर्सेन्टेज गिभन छ, अनि त्यसपछि हामीहरूलाई गिभन छ भ्याट पर्सेन्टेज गिभन छ। त्यसै गरी डिस्काउन्ट हामीहरूलाई कति पर्सेन्ट दिएको छ त्यो पनि छ र त्यो सँगसँगै डिस्काउन्ट अमाउन्ट पनि गिभन छ। कति रुपियाँ गिभन डिस्काउन्ट दिएको रहेछ त? 2000 रुपियाँ डिस्काउन्ट दिएको छ भनेर भन्छ। हामीहरूलाई गिभन डिस्काउन्ट पर्सेन्टेज कति गिभन छ त हामीहरूलाई? 25% discount percent given and VAT percentage 13%, discount amount हामीहरूलाई के भन्छ? 2000 रुपियाँ। To find SP with VAT, selling price SP with VAT, VAT भनेको value added tax. Let marked price BX। हामीले मार्क्ड प्राइसलाई के भन्यौँ त? एक्स प्राइस छ भनेर, एक्स प्राइस हो भनेर भन्यौँ। Then हामीहरूलाई discount 25% of marked price। हामीलाई डिस्काउन्ट केमा दिएको हो त? हामीलाई डिस्काउन्ट दिएको केमा हो त? मार्क्ड प्राइसमा दिएको। कति कति रुपियाँ त्यसमा ट्यागमा लेखेको थियो, त्यसमा चाहिँ हामीहरूलाई के दिएको त? डिस्काउन्ट दिएको हो। भने हामीहरूको डिस्काउन्ट छ 2000 रुपियाँ र त्यसै गरी यसलाई लेख्ने भयौँ हामी 25 by 100 into X। Then हामीहरू यहाँबाट एक्स क्यालकुलेट गर्न सक्छौँ, यानि कि मार्क्ड प्राइस 25 1 25, 25 4 into 4, 8000, Rs 8000। Marked price कति लेखिएको रहेछ त? त्यसमा ट्यागमा कति रुपियाँ लेखेको रहेछ त? 8000 रुपियाँ लेखेको रहेछ। 8000 रुपियाँ लेखिएको रहेछ। 2000 रुपियाँ हामीहरूलाई डिस्काउन्ट दिएको छ भने सेलिङ प्राइस कति रहेछ त? सेलिङ प्राइस, व्यापारले सेलिङ प्राइस भनेर लेखेको रहेछ, एमपी माइनस डिस्काउन्ट हुने भयो, यानि कि मार्क्ड प्राइस कति लेखेको छ, हामीहरूले त्यसमा डिस्काउन्ट पाउँछौँ। भन्नुको मतलब 8000 माइनस 2000, हामीहरूले कति रुपियाँ तिर्नु पर्यो त? हामीहरूले तिर्नुपर्ने भयो 6000 रुपियाँ तिर्नुपर्ने रहेछ। सो अब यो 6000 रुपियाँमा फेरि व्यापारले हामीहरूलाई एउटा कुरा भन्नुभयो, भ्याट जोडेको छैन है यसमा भनेर पनि भन्नुभयो हामीहरूलाई। अब भ्याट चाहिँ कति रुपियाँ हो भन्नु हामीहरूलाई के भन्नुभयो भने हामीहरूलाई भन्नुभयो 13% भ्याट चाहिँ जोडेको छैन है यसमा भन्नुभयो। अनि हामीहरू क्यालकुलेट गर्न थाल्यौँ, भ्याट 13% हो भने हामीहरूले सेलिङ प्राइस थाहा पाइसक्यौँ। हामीहरूको सेलिङ प्राइस रहेछ 6000। 6000मा 13%, 6000को 13% भनेको कति हुँदो रहेछ त? 13% अफ SP। So यो हुने भयो हामीहरूको 100 इन्टु 6000, दुईवटा जेरोलाई क्यान्सल आउट गर्न सक्छौँ हामी। यसलाई हामीहरूले 13 into 6, 13 into 600 भने कति हुने भयो त? हामीहरूको 7800 रुपियाँ पर्दो रहेछ। यसमा भ्याट पनि जोडिएको छैन भनेर भन्नुभयो हामीहरूलाई लास्टमा भने हामीहरूले त तिर्नुपर्ने त 7800 रुपियाँ रहेछ भनेर हामीहरूले कुरा बुझ्यौँ। 708 रुपियाँ, ए 780 रुपियाँ हामीहरूले तिर्नुपर्ने कति रहेछ त? 780 रुपियाँ। यो दुईवटा जेरो र यो दुईवटा जेरो क्यान्सल आउट भयो। 780 रुपियाँ हामीहरूको कति भ्याट कति पर्छ, कति रुपियाँ तिर्नु पर्दो रहेछ त? 780 रुपियाँ भ्याट तिर्नु पर्दो रहेछ। यदि सेलिङ प्राइसमा हामीहरूले भ्याट जोड्यौँ भने हामीहरूको टोटल तिर्नुपर्ने पैसा कति हुने भयो त? यानि कि SP with VAT, SP plus VAT, यानि कि सेलिङ प्राइस हामीहरूको छ 6000 रुपियाँ, अनि त्यसमा भ्याट जोड्नु पर्यो 780 रुपियाँ भने हामीहरूको टोटल हुने भयो 6780 रुपियाँ तिर्नुपर्ने रहेछ हामीहरूले। हामीहरूको मार्क्ड प्राइस, हामीहरूको जस्तै कुनै कपडा किन्न गएको थियौँ भने त्यो कपडाको मार्क्ड प्राइस त्यसमा एउटा ट्याग लगाएर लेखेको थियो 8000 रुपियाँ। हामीहरूले त्यसमा डिस्काउन्ट माग्यौँ 2000 रुपियाँ। ल ठिक छ भन्नुभयो व्यापारीले, हामीहरूलाई 2000 रुपियाँ डिस्काउन्ट दिनुभयो। अनि त्यसपछि अर्को कुरा हामीहरूलाई के भन्नुभयो भने 13% भ्याट चाहिँ जोडेको छैन नि यसमा भनेर भन्नुभयो हामीहरूलाई। अनि त्यसपछि हामीहरूले भन्यौँ ल ठिकै छ नि त भनेर भन्यौँ हामीहरूले। अनि भ्याट निकाल्न थाल्यौँ। भ्याट अब उहाँले भन्नुभयो 13%, अब हामीहरूले क्यालकुलेट गऱ्यौँ 780 रुपियाँ पर्दो रहेछ भ्याट चाहिँ भने सेलिङ प्राइसमा भ्याट पनि जोडेर गर्दा हामीहरूले टोटल तिर्नुपर्ने कति रुपियाँ रहेछ त? 6780 रुपियाँ। अब हामी गर्छौँ, जस्तै मान्नुहोस् है, जस्तै मान्नुहोस् म एउटा टिभी किन्न ल एउटा पसलमा गएँ, टिभी किन्न गएँ म। अहिले म के किन्न गएँ त? टिभी किन्न गएँ। म टिभी किन्न गएको छु भने 20% डिस्काउन्ट पाएँ। 20% डिस्काउन्ट मार्क्ड प्राइसमा पाएँ, was given on a television, given on a television. Also 13% VAT was added to it. अनि if the customer was given discount of Rs 1500, 1500 रुपियाँ डिस्काउन्ट दियो। अनि हामीहरूलाई भन्छ फाइन्ड the VAT amount, त्यसमा भ्याट कति जोडिएको रहेछ त्यो कुरा निकाल भन्छ। That a customer should pay. VAT कति रुपियाँ जोड्नु पर्दो रहेछ जुन चाहिँ कस्टमरले पे गर्नुपर्ने छ भनेर निकाल भन्छ। That a customer should pay. Given हामीहरूलाई के के छ त? डिस्काउन्ट 20% अनि भ्याट गिभन छ हामीहरूलाई 13%, then discount given छ 1500 रुपियाँ, and let MP be X. Discount हामीहरूको 20% of X यानि कि 20% of MP, 20 by 100 into X, यसलाई र यसलाई 2 1 2, 2 5 10, X by 5 कति भयो त? X by 5। तर हामीहरूलाई यहाँ डिस्काउन्ट गिभन छ, कति रुपियाँ डिस्काउन्ट दिएको छ त? 1500 रुपियाँ, X by 5। X भनेको हामीहरू कति रहेछ त? RS 5 5 25 5। हामीहरूको मार्क्ड प्राइस कति रहेछ त? 7500 रुपियाँ।
हामीहरूको मार्क्ड प्राइस कति रहेछ त? 7,500 रुपियाँ। Then selling price कति हुने भयो त अब? मार्क्ड प्राइस माइनस डिस्काउन्ट कति दिएको छ हामीहरूले त्यो गर्नु पर्यो। हामीहरूलाई मार्क्ड प्राइस छ 7,500 रुपियाँ, त्यहाँबाट हामीहरूले 1,500 रुपियाँ घटाउनु पर्यो, भनेको हामीहरूको यो आउने भयो 6,000 रुपियाँ। अनि भ्याट हामीहरूको कति हुने भयो त? भ्याट हुने भयो हामीहरूको 13% अफ एसपी, सेलिङ प्राइसमा 13% भनेको इन्टु सेलिङ प्राइस कति छ त? 6,000 रुपियाँ। यो दुईटा जेरो र यो दुईटा जेरो क्यान्सल आउट। Then हामीहरूको भ्याट कति रुपियाँ आउने भयो त? हामीहरूको भ्याट आउने भयो 780 रुपियाँ। 13 6 78, एउटा जिरो बाँकी छ। सो हामीहरूको भ्याट कति पर्सेन्ट रहेछ, भ्याट कति रुपियाँ रहेछ त तिर्नुपर्ने? 780 रुपियाँ। भ्याट कति रुपियाँ तिर्नुपर्ने रहेछ त? 780 रुपियाँ तिर्नुपर्ने रहेछ। कस्टमरहरूले 780 रुपियाँ भ्याट अलग तिर्नुपर्ने रहेछ सेलिङ प्राइस बाहेक। A shopkeeper marked the price of goods, यानि कि गुड्स भनेको सामानहरू भन्ने खोजेको, सामानहरूको एउटा प्राइस राखेछन् व्यापारीले, राख्नुभएछ र त्यसमा राख्नुभएछ 15% डिस्काउन्ट छ है भनेर पनि भनिदिनु भएछ। त्यसमा भन्नुभएछ 15% discount was given on marked price of RS। उहाँले मार्क्ड प्राइस राख्दा कति राख्नुभएको रहेछ त? उहाँले राख्नुभएको रहेछ 60,000 रुपियाँ। 60,000 रुपियाँ मार्क्ड प्राइस छ है भनेर राख्नुभएको रहेछ र त्यसैमा 15% डिस्काउन्ट पनि दिइरहेको छु नि फेरि भनेर भन्नुभएको रहेछ। अनि त्यसलाई बेच्दा कतिमा बेच्नुभयो रहेछ त? And sold it at RS 57,630मा बेच्नु भएछ। अब भन्नुहोस् त्यसमा भ्याट पर्सेन्ट चाहिँ कति लगाउनु भएछ त्यो चाहिँ क्यालकुलेट गर्नुहोस् भनेर भन्छ। What was the VAT percent on the goods? त्यो सामानहरूमा भ्याट पर्सेन्ट चाहिँ कति लगाउनु भएको रहेछ त्यो कुरा चाहिँ क्यालकुलेट गर्नुहोस् भनेर हामीहरूलाई भन्छ। जस्तै हामीहरूलाई यसमा गिभन के के छ त? गिभन छ हामीहरूलाई मार्क्ड प्राइस एउटा एमपी, मार्क्ड प्राइस गिभन छ हामीहरूलाई 60,000 रुपियाँ। अनि त्यसै गरी डिस्काउन्ट हामीहरूलाई गिभन छ, डिस्काउन्ट पर्सेन्टेज 15% डिस्काउन्ट दिनुभएको रहेछ।
अनि भ्याट लगाएर बेच्दा उहाँले बेच्नु भएको रहेछ 57,630 रुपियाँमा। एसपी विथ भ्याट 57,630 रुपियाँमा बेच्नु भएको रहेछ। हामीहरूले निकाल्नु पर्ने भनेको VAT percentage is equals to what? उहाँले डिस्काउन्ट कति रुपियाँ दिनुभएको रहेछ त? उहाँले डिस्काउन्ट दिनुभएको रहेछ 15% अफ, यो जुन डिस्काउन्ट पर्सेन्ट दिनुभएको छ यो केमा दिनुभएको हो त? मार्क्ड प्राइसमा डिस्काउन्ट दिनुभएको हो भने 15% of 60,000, 15% of 60,000 भनेको कति रुपियाँ हुने भयो त? यो हुने भयो हामीहरूको 15 by 100 into RS 60,000। जस्तै यसबाट दुईटा जेरो क्यान्सल र यसबाट दुईटा, 15 6 90 र दुईटा जेरो बाँकी छ। भन्नुको मतलब कति रहेछ त? 9,000 रुपियाँ डिस्काउन्ट दिनुभएको रहेछ। 9,000 रुपियाँ डिस्काउन्ट दिनुभयो। अनि त्यसको सेलिङ प्राइस कति रहेछ त? एमपी माइनस डिस्काउन्ट गर्छौँ हामी। एमपी माइनस डिस्काउन्ट गर्दा 60,000बाट 9,000 घटाउँदा कति हुने भयो त? 51,000। 51,000मा उहाँले बेच्नुभयो रहेछ। 51,000मा बेच्नुभयो, तर हामीहरूसँग भ्याट पर्सेन्ट निकाल्नु पर्नेछ। भन्नुको मतलब 57,630 रुपियाँ सेलिङ प्राइस छ विथ एडिङ भ्याट भने जस्तै मानौँ अहिले हामीहरूले भ्याट पर्सेन्टेजलाई मान्यौँ बिएक्स है, यसलाई भन्यौँ हामीले यो एक्स। अनि हामीहरूको भ्याट भनेको कसरी क्यालकुलेट गरिन्छ त? भ्याट केमा लगाइन्छ त? सेलिङ प्राइसमा। भ्याट पर्सेन्टेज अफ एसपी र भ्याट हामीहरूलाई भ्याट यो हुने भयो हामीहरूको X by 100 into 51,000, 51,000 भने दुईटा जेरो दुईटा जेरो 510, 510 X. So SP with VAT selling price जसमा भ्याट जोडिएको छ, सेलिङ प्राइस कति हुने भयो त? SP selling price plus VAT, हामीहरूको एसपी विथ भ्याट थियो 57,630 रुपियाँ र सेलिङ प्राइस कति भयो त? कति छ त हामीहरूको? 51,000 भने भ्याट छ हामीहरूको 510 एक्स, 50 510 एक्स is equals to 57,630 minus 51,000, 51,000, therefore x is equals to यो हुने भयो मेरो 6,630 रुपियाँ, 6,630 रुपियाँ अपन 510, एउटा जेरो एउटा जेरो क्यान्सल आउट। यदि यसलाई मल्टिप्लाई गऱ्यो भने will get 13, I think so. 663 divided by 51, 13। हामीहरूको एक्स भनेको कति रहेछ त? 13। 13 के हो? पर्सेन्टेज हो। Therefore VAT is equals to 13%। उहाँले जब त्यो सामानमा मार्क्ड प्राइस 60,000 राख्नु भएको थियो र उहाँले बेच्नु भएको थियो त्यो सामानलाई 57,630 रुपियाँमा, जसमा डिस्काउन्ट दिनुभएको थियो 15% भने उहाँले त्यसमा भ्याट कति पर्सेन्ट जोड्नु भएको रहेछ त? 13% जोड्नु भएको रहेछ। जस्तै हामी ल्यापटप किन्न गयौँ, हामीहरूको ल्यापटपको प्राइस, जस्तै क्वेसन के छ भने marked price, the marked price of a laptop is Rs 64,000 and the buyer is provided with 12% discount, with 12% discount, with discount after adding VAT, the total selling price becomes, the total selling price becomes 63,000. Then find the VAT amount and VAT percent. हामीहरूलाई गिभन के के छ पहिले त्यो लेखौँ है, त्यसपछि हामीहरूलाई गर्नलाई एकदमै सजिलो हुन्छ है। जस्तै डिस्काउन्ट पर्सेन्ट गिभन छ हामीहरूलाई 12%, डिस्काउन्ट पर्सेन्टेज छ 12%, SP with VAT। हामीहरूलाई निकाल्नु पर्ने के छ त? टु फाइन्ड VAT अनि VAT percent. जस्तै हामीहरूको यहाँबाट हामीहरूले डिस्काउन्ट निकाल्न सक्छौँ। जस्तै डिस्काउन्ट भनेको हामीहरूको के हुने भयो त? Discount is equals to 12% of MP। हामीहरूसँग MP छ। हामीहरूको मार्केट प्राइस कति छ त? 64,000। सो हामीहरूको डिस्काउन्ट कति रुपियाँ दिएको रहेछ त हामीहरूलाई? 12 by 100 into 64,000 गर्दा हामीहरूले पाउँछौँ 12 इन्टु 64 भनेको हामीहरूको हुने भयो 7,680, 7,680 रुपियाँ हामीहरूलाई डिस्काउन्ट दिएको रहेछ। कतिमा बेचेको रहेछ त त्यसो भए? सेलिङ प्राइस कति हुने भयो त? Rs 64,000 minus 7,680, 7,680 रुपियाँ माइनस गर्नु पर्यो भने हामीहरूको टोटल प्राइस हुने भयो 56,320, 56,320 रुपियाँ परेको रहेछ डिस्काउन्ट गर्दा।
त्यसमा भ्याट जोडिएको छैन है, अहिले भ्याट जोडिएको छैन। भ्याट नजोडेर सेलिङ प्राइस निकाल्ने हो भने यसको 56,320 रुपियाँ पर्दो रहेछ। अब हामीहरू भन्छौँ लेट भ्याट पर्सेन्टेज बिएक्स, हामीहरूले भन्यौँ भ्याट पर्सेन्टेज हामीहरूको के छ अरे त एक्स छ भन्यौँ है। यदि त्यस्तो हो भने हामीहरूको भ्याट कति हुने भयो त? भ्याट हुने भयो हामीहरूको एक्स पर्सेन्टेज अफ एसपी, किनकि भ्याट त केमा लगाइन्छ त? सेलिङ प्राइसमा लगाइन्छ। X by 100 into selling price कति छ हामीहरूको? 56,000 RS 56,320। यसलाई हामीहरूले मल्टिप्लाई गऱ्यौँ भने हामीले के पाउँछौँ त? हामीहरूले पाउँछौँ भ्याट कति रुपियाँ भ्याट जोड्नु पर्दो रहेछ भन्ने कुरा यहाँबाट पाउँछौँ हामी। जस्तै यो जेरो र यो जेरो हामी क्यान्सल गर्न सक्छौँ। आरएस कति हुने भयो त? यो भ्याट हुने भयो हामीहरूको 56,5632 X by 10। Then selling price जसमा चाहिँ भ्याट जोडिएको छ, सेलिङ प्राइस विथ भ्याट भनेको हामीहरूको के हुने भयो त? Selling price plus VAT, selling price plus VAT कति छ त्यो कुरा जोड्नु पर्यो। एसपी विथ भ्याट हामीहरूको गिभन थियो, हामीहरूलाई कति गिभन थियो त? 63,641 पोइन्ट यानि कि 50 पैसा। सेलिङ प्राइस कति छ हामीहरूको? 56,320। भ्याट हामीहरूको छ 5,632 by 10, 636415 is equals to 563200 plus 5632 x। 63,641.5 minus 56,320, 563,200, 5632 x। यहाँनिर पोइन्ट आएछ है, यो कति हो त? 5.0 लेख्न सकिन्छ बरु। अनि यो हुने भयो हामीहरूको, यसलाई हामीहरूले माइनस गऱ्यौँ भने हामीले यहाँबाट एक्सको भ्यालु निकाल्न सक्छौँ। यसलाई हामीहरूले माइनस गरेर कति पाउने भयौँ त? 73,215 divided by 5632। Therefore x भनेको के छ त हामीहरूको? एक्स भनेको हामीहरूको भ्याट पर्सेन्टेज कति आउँछ होला त यो? यसलाई हामी क्यालकुलेट गरेर हेर्छौँ। 73215 divided by 56,000, 5632। हामीहरूको कति आउने भयो त यो? यो आउने भयो हामीहरूको 12.999% आएको छ। हामीहरू यसलाई 13% लेख्न सक्छौँ है। सो हामीहरूको भ्याट पर्सेन्ट रहेछ 13% फ्रम, अनि हामीहरूसँग भ्याट भनेको कति छ त भने हामीहरूको 5632 एक्स बाई 10, एक्स भनेको हामीहरूको 13 by 10 is equals to यो हुने भयो हामीहरूको 7,000 321.6 RS है VAT। Hence जस्तै a calculator was sold with 20% discount, 20% discount and 13% VAT, 13% VAT. Then if a customer paid VAT of RS 520, find the discount amount. Given हामीहरूलाई के छ त? डिस्काउन्ट पर्सेन्ट गिभन छ हामीहरूलाई 13%, भ्याट पर्सेन्टेज छ 13%, डिस्काउन्ट हामीहरूलाई 20% गिभन छ है।
बायाँ गर्नुहुन्छ।
20% भ्याट पर्सेन्टेज गिभन छ हामीहरूलाई 13%। Then VAT amount पनि गिभन छ हामीहरूलाई 520। हामीहरूको मार्क्ड प्राइस हामीहरूसँग छैन अहिले, मार्क्ड प्राइस छैन र हामीहरूसँग डिस्काउन्ट अमाउन्ट पनि छैन। डिस्काउन्ट अमाउन्ट छ हामीहरूको थाहा छैन हामीहरूलाई। हामीहरूले मार्क्ड प्राइसलाई भन्यौँ लेट एमपी बिएक्स एक्स भनेर भन्यौँ। अनि त्यसपछि हामीहरूले डिस्काउन्ट हामीहरूको कति हुने भयो त? 20% of X, 20% of MP, MP भनेको मेरो X 20 by 100 X, X by 5। Then selling price हुने भयो हामीहरूको MP minus discount.
MP minus discount. MP छ हामीहरूको X, X by 5, 5 minus 4, 4x by 5। Now VAT हामीहरूको कति हुने भयो त? 13% of MP, 13% of SP। हामीहरूलाई भ्याट कति के भन्छ त? भ्याट के भन्छ हामीहरूलाई 520 रुपियाँ। हामीहरूको एक्स कति आउने भयो त? 5000। एक्स 5000 भनेको मार्क्ड प्राइस। डिस्काउन्ट कति हुने भयो त हामीहरूलाई? एक्स बाई 5, यानि कि 5000 divided by 5 RS 1000। जस्तै हामीहरूसँग क्वेसन छ यो होलसेलर भन्छ, a wholesaler sold a photocopy machine भन्छ with worth RS 4,20,000। A wholesaler sold a photocopy machine worth RS 42 1 2 3 4, 4,20,000 to retailer. Retailer apply 13% VAT. If a retailer paid RS 2500 transportation cost Photocopy center at the same rate for the cost fixed by retailer. अब यसमा हामीहरूको लागि यहाँ दुईटा केस छ। फर्स्ट केसमा के भनेको छ त? फर्स्ट केसको लागि गरौँ है। जस्तै फर्स्ट केस छ हामीहरूको यहाँ, केस फर्स्टमा छ हामीहरूको भ्याट पर्सेन्टेज गिभन छ, भ्याट पर्सेन्टेज गिभन छ 13%। अनि त्यसै गरी सेलिङ प्राइस गिभन छ SP 4,20,000, 4,20,000। Then हामीहरूको भ्याट अमाउन्ट छ 13% अफ सेलिङ प्राइस भनेको 13/100 इन्टु सेलिङ प्राइस कति छ त हामीहरूको 4,20,000। Then we'll get 54,600। Selling price with VAT कति हुने भयो त हामीहरूको अब SP selling price with VAT हामीहरूको हुने भयो सेलिङ प्राइस प्लस भ्याट। अनि सेलिङ प्राइस छ हामीहरूको 4,20,000, जसमा भ्याट छ हामीहरूको 54,600। Then we will get 4,74,600। त्यसै गरी हामीलाई सेकेन्ड केसमा के भनेको छ त? यहाँ हामीहरूको केस सेकेन्ड केस छ। सेकेन्ड केसमा भनेको छ हामीहरूलाई सेकेन्ड केसमा गिभन छ हामीहरूलाई ट्रान्सपोर्टेसन कस्ट RS 2500 छ। Then tax छ हामीहरूको 4,000 रुपियाँ। हामीहरूको ट्याक्स प्लस यहाँ हेरौँ है, हामीहरूको RS 4,74,600 plus 25,000 selling price with VAT plus transportation cost plus अरू के जोड्नु पर्यो त हामीहरूले?
Transportation cost plus 4,000। 4,000 भनेको हामीहरूको के हो त? ट्याक्स। यो सबै जोड्दा टोटल कस्ट कति आउने भयो त? यानि कि 4,81,100 भनेको हामीहरूको कस्ट प्राइस। अनि प्रफिट कति हुने भयो त? कति हुन्छ भनेको छ त? 20,000 भनेको छ, जुन कुरा हामीहरूलाई गिभन छ है। अब हामीहरूको सेलिङ प्राइस कति हुनु पर्यो त? CP total cost price plus profit भन्नुको मतलब हामीहरूको सेलिङ प्राइस हुने भयो RS 4,81,100 plus then profit हामीहरूलाई कति छ त? 20,000। It's nearly 5 lakh, more than 5 lakh. कति हुने भयो त यो हामीहरूको? 5,01,000, 5,01,100 हामीहरूको सेलिङ प्राइस रहेछ। Then if 13% हामीहरूको भ्याट एप्लाई गरेको छ भने, भ्याट is applied गरेको छ भने फोटोकपी मेसिनमा, photocopy machine, then VAT amount कति हुने भयो त हामीहरूको? भ्याट अमाउन्ट हुन जान्छ 13% of selling price, then 13 by 100 into selling price कति छ त हामीहरूको? 5,01,100 RS 65,164 हामीहरूको भ्याट अमाउन्ट रहेछ। Therefore required VAT amount applied in machine is कति छ त? 65,164, 65,164 रुपियाँ के जोडिएको रहेछ त? भ्याट अमाउन्ट जोडिएको रहेछ। हामीहरूले यसरी बुझ्नु पर्यो भ्याट अमाउन्ट जोडिएको रहेछ भनेर। Then यस्तो एउटा सेम टाइपको अर्को क्वेसन गरौँ है, then त्यसपछि हामीहरू थोरै क्लियर हुन्छौँ। Annapurna supplier sold a machine worth RS 4,40,000 to Angel supplier making 10% profit, 10% profit and adding 13% VAT. Angel suppliers paid Angel suppliers paid Rs 5,000, Rs 5,000 transport cost, Rs 2,500 local tax and made profit, अनि प्रफिट बनायो of 10% when sold to an industry, कुनै एउटा इन्डस्ट्रीलाई बेचिदिएछ हैन, के गरिदिएछ त बेचिदिएछ। त्यसपछि उसले आफूले किनेको सामान 10% प्रफिट खाएर अर्को इन्डस्ट्रीलाई बेचिदिएछ। Then त्यसपछि के गर्यो त, what is the VAT amount that an industry paid while buying that machine? यो क्वेसनलाई राम्रोसँग हेर्नुहोस् र बुझ्ने कोसिस गर्नुहोस् है। हामीहरूको यहाँ दुईटा केस हुने भयो। एउटा केस हामी बनाउँछौँ अन्नपूर्ण सप्लायर्सको लागि र अर्को केस हुने भयो हामीहरूको एन्जल सप्लायर्सको लागि। यसको लागि दुवैको लागि अलग अलग गर्ने भयो है हामी। अनि हामीहरूलाई भ्याट अमाउन्ट निकाल्नु छ। VAT amount that an industry paid while buying that machine. Angel सप्लायर्सले किन्दाखेरि कति तिरेको थियो भ्याट अमाउन्ट भन्ने पनि निकाल्छौँ हामी है। जस्तै फर्स्ट केस हामीहरूको, फर्स्ट केस भनेको Annapurna, for Annapurna suppliers, Annapurna suppliers cost price कति छ? 4,40,000 रुपियाँ छ, 4,40,000। अनि प्रफिट पर्सेन्ट कति छ त? प्रफिट पर्सेन्ट छ हामीहरूको 10% छ प्रफिट। अनि त्यसपछि भ्याट 13% छ, भ्याट छ हामीहरूको 13%। Then हामीहरूसँग सिपी छ भने प्रफिट हामीहरूले प्रफिट कसरी प्रफिट हामीहरूको हुन्छ त? जस्तै मैले समथिङ प्राइसमा मैले एउटा सामान किने, यदि मलाई प्रफिट खानु छ भने म त्यो सामान कतिमा किनेको थिएँ र त्यसमा कति प्रफिट खाने भन्ने कुरा हुन्छ नि। भन्नुको मतलब मेरो प्रफिट केमा हो त? प्रफिट भनेको 10% अफ सिपी। प्रफिट मैले कतिमा किनेको थिएँ र कतिमा बेचेँ, त्यसको डिफरेन्स भनेको मेरो प्रफिट हो। Then 10 by 100 इन्टु सिपी कति छ त हामीहरूको 4,40,000। यहाँबाट दुईटा जिरो, यहाँबाट दुईटा जिरो काट्ने, 4 लाख 0 0। अब कति हुने भयो त यो? 44,000। 4,40,000मा दुईटा जिरो गयो, आरएस कति हुने भयो त यो? 4400, दुईटा जिरो गइसक्यो र एउटा जिरो अर्को थपिने भयो। अब यसमा हामीहरूको सेलिङ प्राइस भनेको कति हुने भयो त? सेलिङ प्राइस भनेको सिपी प्लस प्रफिट कति खान्छौँ त्यसमा भर पर्ने भयो। प्रफिट हामीहरूको 44,000 छ। अब यसमा हामीहरूको जस्तै प्रफिट सिपी हामीहरूको कति छ त? 4,40,000 प्लस प्रफिट आयो हामीहरूको 44,000। यो दुईटालाई जोड्दा कति हुने भयो त हाम्रो? 1 2 3 4 8 4, 4,84,000। सेलिङ प्राइस कति हुने भयो त? 4,84,000। Then हामीहरूको भ्याट कति हुने भयो त? यसबाट हामीहरूले भ्याट निकाल्नु पर्यो, 13% अफ एसपी गरेर। Then यहाँबाट आएको जुन हामीहरूको भ्याट अमाउन्ट हुन्छ त्यसलाई एसपी विथ भ्याटमा हामीहरूले के गर्नुपर्ने हुन्छ त? एड गर्नु पर्यो एसपी विथ भ्याट निकाल्दा। अनि यसबाट आउने भयो समथिङ एसपी विथ, तपाईँहरूले गर्नुहोस् है, यसरी तपाईँहरूले गर्नु पर्यो। तपाईँहरूको लागि यो होमवर्क भयो है। यसपछि चाहिँ म सबै कुराहरू भनिदिन्छु, तपाईँहरूले क्यालकुलेट गर्नुहोस् है। भ्याट हामीहरूको यो भ्याट प्लस एसपी हुने भयो, ठिक छ यहाँसम्म? ठिक छ। अनि यसपछि सेकेन्ड केस के हुने भयो त? जतिमा हामीहरूको अन्नपूर्ण सप्लायर्स भनेको के हो त? त्यो त सेलर हो, त्यो व्यापारी भयो। एन्जल सप्लायर्स भनेको अर्को व्यापारी भयो, एन्जल सप्लायर्स भन्दा पनि ठुलो व्यापारी। भन्नुको मतलब ठुलो व्यापारीको सेलिङ प्राइस भनेको सानो व्यापारीको लागि यानि कि एन्जल सप्लायर्सको लागि के भयो त? त्यो भयो कस्ट प्राइस। उसको सेलिङ प्राइस उसको लागि भयो कस्ट प्राइस, उसको लागि के भयो त? सिपी हुने भयो, कस्ट प्राइस हुने भयो के? SP with VAT, SP with VAT हो। यहाँ के भएको छ त? सेलिङ प्राइस सेकेन्ड केसमा हामीहरूको एन्जल सप्लायर्सले जुन पैसा तिर्नुपर्ने थियो नि उसको लागि जसले सबै पैसा जति पनि भ्याट एड गरेर डिस्काउन्ट एड गरेर सबै जति पनि कुराहरू छ सबै कुरा क्यालकुलेसन गरिसकेपछि उसले तिर्नुपर्ने प्राइस जुन छ त्यो भनेको हामीहरूको कस्ट प्राइस भयो। त्यो कस्ट प्राइस एन्जल सप्लायर्सको लागि भयो, तर त्यो चाहिँ के हो त? सेलिङ प्राइस हामीहरूको व्यापारीको लागि भयो। Then उसले फेरि ट्रान्सपोर्टेसन कस्ट पनि छ उसको, ट्रान्सपोर्टेसन कस्ट छ उसको 5000, 5000 पनि एड गर्नु पर्यो त्यसमा। त्यसपछि उसले प्रफिट खान्छ त्यसमा 10%। Then उसले लोकल ट्याक्स पनि एड गर्नु पर्यो त्यसमा। लोकल ट्याक्स कति छ त? 2500 रुपियाँ। लोकल ट्याक्स पनि एड गर्नु पर्यो 2500 रुपियाँ। त्यसपछि भ्याट छ उसको 13%। भ्याट अमाउन्ट चाहिँ कति छ त्यो चाहिँ क्यालकुलेट गर्नुपर्ने छ। अब त्यसको लागि हामीले सबैभन्दा पहिले त प्रफिट निकाल्नु पर्यो। प्रफिट कति खाएको छ त्यो टोटल कस्ट प्राइस भनेको हामीहरूको टोटल कस्ट प्राइसमा हामीहरूको कस्ट प्राइस छँदैछ प्लस त्यसमा के जोड्नु पर्ने भयो त? त्यसमा हामीहरूको local tax plus transportation cost, local cost plus transportation cost, त्यो भयो total cost price. Then selling price कति हुनु पर्यो त? टोटल कस्ट प्लस प्रफिट कति खान्छ त्यो अनुसार। प्रफिट भनेको हामीहरूको प्रफिट छ हामीहरूको 10% अफ सिपी। त्यसपछि हामीहरूको भ्याट अमाउन्ट यानि कि भ्याट भनेको 13% अफ एसपी, सेलिङ प्राइस कति आउँछ त्यसको 13% हो हामीहरूको भ्याट अमाउन्ट।